पछिल्लो समय राजाको क्रेज बढेको हो।
विकल्प क्रेज बढ्नु त अब विकल्प भएपछि त क्रेज त बढ्ने भइहाल्यो। देशमा उन्नति र प्रगति नभएपछि विकल्प खोजेको, त्यसैले गर्दा क्रेज बढेको। एउटा यी 2000वटा छोटे राजाले खानु सट्टा बरु एउटै राजाले खाओस् भनेर सबै नेपाली जनतामा यो जनमानसमा यो परेको यो आक्रोश हो।
सम्भव छ नेपालमा अहिले गणतन्त्रवादी दलहरूको एउटा तर्क छ, चिहानमा पुगिसकेको राष्ट्रसत्ता त कुनै हालतमा फिर्किँदैन भन्छन् नि गणतन्त्रवादी नेताहरू।
कहिलेकाहीँ च्यानमा पुगिसकेका मान्छे नि बिउतेर आएको भन्ने कुरा पनि कहिलेकाहीँ सुनेको होला। त्यसमा 1, 2, 3 मा राजा पनि बिउतेर आउन सक्छन्।
पक्कै पनि।
यो कुरा चाहिँ गणतन्त्रवादीहरू, गणतन्त्र ल्याउनु भने हामीले नै रगत पसिना बगाएको होइन, हामी नै दौडेको होइन, हामी नै रगतको खोलो बगाउन हिँडेको होइन। किनभने राजाले भन्दा बरु यी आफूले भोट हालेर पठाएका यी नेताहरूले केही गर्छन् कि भनेर हेऱ्यौँ नि, 34 वर्ष त हेऱ्यौँ नि हामीले, तर उहाँहरूबाट केही लथार पाटो नलाएपछि त विकल्प त खोज्नु पर्यो। बरु खाए एउटैले खान्छ, यी छोटे राजा 2000 3000लाई पाल्नु सट्टा एउटै राजा पाल्ने भन्ने सबैको जनमानस भयो। नेपाललाई विखण्डित भएर अब नेपाललाई एकजुट बनाउनु पर्ने भन्ने सबैको आशय भयो।
होइन, आफू पनि काम नगर्ने होइन, जनताहरूले पटक पटक जिताएर एउटा देशको ताला चाबी पनि दिएको नगर्ने, अनि जनताहरू यिनीहरूको विकल्पमा फेरि पुरानै बाटो रोज्दा किन आपत्ति भइरहेछ?
हजुर हजुर,
त्यसो भए ठ्याक्कै खुलाइदिनुहोस् आज।
उहाँहरू डराउनु भयो, किनभने आफूले खान पाइरहेको चिज खान नपाइने भयो, जनतालाई दमन गर्न नपाइने भयो, हल्लिने कुर्सीमा बस्न नपाइने भयो, भएभरको नेपाली जनताको रगत पसिनाको कमाइको जुन ट्याक्स लिनु भएर आफ्नो भुँडी भर्नु भएको थियो त्यो नपाउने भयो, सबै सुविधा सम्पन्नबाट छुटकारा पाउने भयो। जुत्ता लाउने हैसियत चप्पल लाएर आएका मान्छे चप्पलमै पुगिन्छ कि हामीलाई नेपाली जनताले नाङ्गो बनाउँछन् पनि डराउनु भयो। उहाँले अस्ति 25 गतेको राजाको स्वागतको दिन कतिजनाले डराएर त्यो सिटामोल खाएर सुत्नुभयो होला, काम ज्वरो आएको थियो, कोही त भागेर उहाँ इन्डियातिर शरण लिन गइसक्नु भयो रे। भनेपछि काठमाडौँमा भन्दा पनि आफ्नो जुन जुन वासस्थान हो त्यता त्यता भागिसक्नु भएको छ, किनभने 25 गतेदेखि उहाँहरू डराइसक्नु भएको छ।
होइन, जस्तो अब यिनीहरूको एउटा तर्क छ, राजाले 240 वर्षसम्म देश लुटे भन्दै गर्दा राजाको रहनसहन त्यो खुवाइ लुवाइ खासै अब त्यत्रो उतार चढाव देखिन्छ।
हजुर
यिनीहरूले चप्पल पड्काउँदै अस्ति यहाँ छिरेका भनिएको छ, महलमा कुद्छन्, करोडौँका गाडीमा कुद्छन् होइन, 100-200 जना आसेपासे लिएर हिँड्छन् भन्छन् नि फेरि यहाँ होइन।
हजुर हजुर, एकदम नै। अब यहाँ त
भनेपछि देश कसले लुटिरहेछ पछिल्लो समय?
भन्ने कुरा त यहाँ जनताले त्यही बुझे हो नि, हामी दाजुभाइ दिदीबहिनीले बुझेकै त्यही हो। यी आसेपासेलाई खुवाउनु सट्टा बरु एउटै राजाले खाओस् भन्ने सबैको आशा भयो। किनभने नेपाल रह्यो भने मात्रै नेपाली भएर हामी गर्वका साथ बाँच्न पाउँछौँ। कुन दिन यिनीहरूले नेपाल पनि बेचिदिन्छन् कि सुत्या बेला भोलि हामी अर्कै देशको हुन्छौँ कि भन्ने डर पनि भयो हरेक नेपालीलाई। हरेक नेपालीको छोराछोरी विदेशमा बेच्न बाध्य भयौँ, सधैँ विदेशको गुलामी बन्नुपर्ने, हामी सधैँ विदेशीको इसारामा नाच्नुपर्ने। एकजना हिजो सांसदले भनेको सुन्दा अब यौन धन्दालाई स्वीकृति दिउँ रे, किन हाम्रो नेपालीका चेलीहरू, हाम्रो आमा बाउ, हामी दिदीबहिनी, हाम्रा छोराछोरीहरू अब यौन धन्दा गरेर पर्यटक भित्राएर हाम्रो उन्नति र प्रगति हुने हो? कस्तो उहाँहरूको सोच, कस्तो कन्जर्भेटिभ सोच। देशमा कृषि प्रधान देश बनाऊ, कृषि क्रान्ति गरौँ, खोला नाला यतिका सुसम्पन्न छ, स्विजरल्यान्डभन्दा बढी छ, औषधि उपचारको खानी जडीबुटी त्यति उत्पादन हुने हाम्रो देशमा, त्यतातिर विकास गरौँ नभनिकन उहाँहरूले यौन धन्दातिर लानुभयो। वाउ, तपाईँहरूको सोच गलत।
उता अर्को ज्ञानेन्द्र शाहीलाई उस्तै थर्काउँदै थिए।
सबभन्दा पहिला जसले भन्नुभएको छ उहाँको घरबाट सुरुवात गर्नु पर्यो, अनि हामी नेपाली छोरीले गर्न आँट्यो भने अनि हामी अगाडि बढ्छौँ। नेपालीको छोरीलाई हामी यौन धन्दा गर्न पठाउने होइन। के सोचेर उहाँले त्यसो भन्नु?
होइन, यो यौन धन्दा गराउन थिए जुन सांसदले बोल्दै थिए रेड लाइट खोलौँ भन्ने कुरामा, त्यो छोरी चेली चाहिँ के आफ्नो नातेदारहरू पनि पठाउने हो त त्यो?
हजुर हजुर, सबभन्दा पहिला उहाँको घरबाट सुरुवात गर्नुपर्छ, उहाँको घरको लेडिजबाट सुरुवात गरौँ। हाम्रो नेपाली चेलीहरू जान आँटे भने पनि हामी गएर खबरदारी गर्छौँ, हाम्रा छोरीहरू यौन धन्दामा लाउने होइन। भगवान्ले बनाइदिएका 10 हात खुट्टा पाखुरा छ, हामी त्यो खियाएर माटो खनेर खान सक्ने सामर्थ्य भएको हामी गोर्खालीका छोराछोरी हौँ। हामी यौन धन्दा गरेर खानुपर्ने हाम्रो स्थिति छैन। हामी त्यति गए गुज्रेका र त्यति बिग्रेका छैनौँ। त्यसैले गर्दा सर बोल्ने बेलामा मुख सम्हालेर बोल्नुहोस् सबभन्दा पहिला।
होइन, मुख त कसले सम्हाल्ने होला र? पूर्व प्रधानमन्त्री प्रचण्ड पनि त जे पाए त्यही बोल्न थाले, अब ज्ञानेन्द्र शाहलाई अब भाइमारा र मूर्तिचोर भन्न थाले।
अब यहाँ मैले भनिनँ, यो लोकतन्त्र र गणतन्त्रबाट बोल्नलाई छुट भएको हो, यो बोल्नलाई छुट भएको देखेर हजुर
बोलीको त कसले ठेगान राख्यो र यहाँ? होइन, यदि ज्ञानेन्द्र शाह दाईको हत्यारा थिए भने प्रचण्ड प्रधानमन्त्री हुँदा किन जेलमा लगेनन्?
त्यही भएर हाँसो लाग्छ। यो दोष लगाइदिने, आफू स्याम्पाती लिने, जनतालाई भ्रामिक बनाउने, जनताको इमोसनलसम्म खेल्नलाई यस्ता कुरा गरेर अब जनताहरूले हामीले पत्याउँछौँ।
उहाँहरूको कुरा अब हामी पत्याउँछौँ। यदि दाजु मारेको भएदेखि उहाँहरूले लगेर नि अहिले पनि उहाँहरूलाई चुनौती छ, अहिले लगेर ज्ञानेन्द्र शाह निर्मल निवासमा हुनुहुन्छ, लगेर थुन्नुहोस् यदि पुष्टि गर्न सक्नुभयो भने।
अहिलेसम्म।
तर बाहिर बसेर सामाजिक सञ्जालमा बाहिर बसेर खोकेर हुनेवाला केही छैन। गल्ती गर्नेलाई समाएर कानुनभन्दा माथि कोही छैन। कानुनको कठघरामा उभिएर यदि गल्ती गरेको मान्छे छ भने लगेर थुनिदिनुहोस्, चाहे आफ्नै बाउ भए नि थुन्न सक्ने हिम्मत राख्नुपर्छ। राजाले गल्ती गरेको छ भने राजा मात्रै कानुनभन्दा माथि छैनन्, त्यस भए राजालाई पनि थुन्नुपर्छ।
होइन, अब जस्तो गणतन्त्र आइसकेपछि त सेना नेपाल सरकारकै प्रचण्ड प्रधानमन्त्री हुँदा उनकै मातहतमा चल्ने, अदालत होइन, प्रहरी सबै भइसकेपछि किन खोजेन?
हजुर
अझै 5 वर्ष कुर्सी ताक्दै थिए होइन, अलि 5 वर्षसम्म म थिएँ भने ज्ञानेन्द्रलाई कर्याप झ्याप पार्थे भन्ने तर्क ल्यायो नि त।
हजुर,
तर अहिलेसम्म गणतन्त्र भइसकेपछि सबभन्दा बढी सरकारमा माओवादी रहेछ।
कतिचोटि उहाँ बसेको उहाँहरूले किन योभन्दा पहिला आवाज उठाउनु भएन, किन समाउनु भएन? हाम्रो एउटा राष्ट्रपिताको हत्या भयो, परिवारकै हत्या भयो। वीरेन्द्र राजालाई नि त म त विष्णुको अवतार मान्ने मान्छे हो, किनभने उहाँले देश र जनताको लागि समर्पित हुनुभयो र अकालमा मरेर जानुभयो। त्यस हाम्रो राजालाई मार्नेलाई समाउनेलाई त सेल्युट गरेर फुलमालाको कति किलोको फुलमाला लगाउँथे। यदि हाम्रो राजा मारेको पत्ता लाउने भएदेखि पत्ता लाउनु छैन, नेपाली जनतालाई इमोसनल बनाएर स्याम्पाती लिन खोजेर मात्रै भयो। पत्ता लगाएर सबभन्दा पहिला कारबाही गर्नुहोस् अनि त्यसपछि बोल्नुहोस्।
होइन, आरोपै लाउने हो भने त वीरेन्द्रको हत्यारा प्रचण्ड भनिदिन पनि त पाइन्थ्यो होला नि त। जब कि प्रचण्डको बन्दुक त दरबारतिर तेर्सिएको हो नि त, राज संस्था मुर्दाबाद भनेर जनयुद्ध सुरु भयो होइन 52 सालमा।
जसले जे भन्दा नि पाइयो नि। हजुर, एकदम नै
अहिले पनि त गरिबका त्यो कमेरोले लिपिएको घरमा गाउँतिर त राज संस्था मुर्दाबाद भनेको नाराहरू पाइन्छ नि, अझै पानीले बगाउँदा।
अहिलेसम्म मेटिएको छैन, एकदम मेटिएको छैन। जुन हामी रुकुम बाजुरा जाजरकोट त्यहाँ जान्छौँ नि, त्यो भित्तामा हेर्ने हो भने अहिले पनि त्यो छ, हामी देख्न सक्छौँ। तर हामीले नै फालेको होइन राजा, हामीलाई नै राज संस्था चाहिँदैन भनेर हामीले निरङ्कुश शासन भयो, हामीले बोल्न पाएन, हामीले केही फ्रिडम पाइएनौँ, हामीले हरेक चिज गर्न पाइएनौँ भनेर राजा फालेको त हामी नै हौँ नि।
होइन, अब जस्तो राजाले जुन एयरपोर्टमा म आउँदैछु भनेर स्वागतको निम्ति मान्छे आऊ पनि भनेको होइन, स्वतः स्फूर्त लाखौँ मान्छे आए।
एकदम नै गलत। हजुर, आफ्नै मायाले।
अनि किन यहाँ सुन्नुहोस् न, जस्तो पछिल्लो समय किन कम्युनिस्टहरू चाहिँ धेरै आतिरहेका त, प्रचण्ड आतिएका, बाबुराम आतिएका, ओली आतिएका, केही गल्ती गर्नु भएको छ?
हजुर, किनभने उहाँहरूले गल्ती गर्नुभएको छ, उहाँहरूले गल्ती गर्नुभयो, देश र जनतालाई केही दिन सकिनँ, अब हाम्रो विकल्प खोज्न लागे, अब हामीलाई टाटा बाई बाई गर्छन्, हामीले पनि बङ्गलादेशको स्थिति आउने भयो भनेर डराउनु भएको।
माधव नेपाल उत्तिकै आतिएका छन्।
हामीले त राज संस्था चाहिन्छ भनेर उहाँलाई राजा जिन्दाबाद भन्न गएको पक्कै पनि होइन, राजाको स्वागत गर्न गएको हो नि। त्यो देखेर उहाँहरू डराउनु भयो
होइन, एउटा अभिभावक बाउ हुन् राजा, बाउ बेगरको घर अस्तव्यस्त भयो भन्ने एउटा अहिले चलन आइरहेछ होइन, त्यही भयो हो।
एकदम। हजुर, जसको पनि घरमा हेर्नुहोस्, बाउ नभएको घरमा त्यो घर अस्तव्यस्त हुन्छ। किनभने एउटा खम्बा छ र त त्यो खम्बामा हाँगा बिँगा उ गरेर छतमा बसिरहेको हुन्छन्। बाउ नभएपछि घर नै कतिसम्म दर्दनाक हुन्छ। यही स्थिति अब हामीले चाहिँ ए बाउ चाहिँदो रहेछ है, हामीलाई त यही बाउलाई हामीले नै फालेको होइन। बाउसँग रिस उठ्यो, बाउसँग चित्त बुझेन, कहिलेकाहीँ बाउ छोराको अंशको लागि पनि झगडा पर्छ नि, ए यो बाउले बोल्नै दिएन हामीलाई, यो बाउले मात्रै हुकुम चलायो भनेर हामीले त्यो बाउलाई फाले हो नि त, र छोराहरूले राज्य गरे हो नि त। अब छोराहरूबाट पनि केही नभएपछि बरु बाउ नै ठिक रहेछ है भन्ने सबै जनमानसमा पर्यो, त्यसैले बाउको खोजी भयो अब।
होइन, एउटा बाउले पनि त छोराछोरीको माया लागेर होला होइन, हिंसा गरेनन्।
हजुर हजुर,
चाहेको भए त पुलिस प्रशासन सेनादेखि सबै राजाकै हातमा हुँदाखेरि त 5 लाख 10 लाख मान्छे मार्थ्यो होला नि त।
एकदम नै, एकदम नै, यो एकदम नै
राजाले रगतको होली खेल्न चाहेनन्, जनताको नासो जनतालाई नै दिन्छु, लो तिमीहरू बनाउँछौ भने बनाऊ न त भनेर छोडेर गए हो नि त।
चाहेनन्,
केही समय विश्राम गरेका थिए होइन।
एकदम नै, एकदम एकदम नै। हजुर, हेर्नुहोस् उहाँहरूको अभिव्यक्ति यस्तो नराम्रो नराम्रो दिनुहुन्छ उहाँहरू नेताहरू, तर राजाले आजसम्म एक शब्द भाषणमा बोल्नु भएको छ, एक शब्द नराम्रो कुरा बोल्नु भएको छ, कहिले पनि उहाँहरूले नराम्रो बोल्नु भएको छैन, राम्रै कुराबाट सम्बोधन गर्नुभएको छ। यति राम्रो कुरामा नि उहाँहरू किन डराउनु भएको? गल्ती नगरी डराउनु पर्दैन, जसले गल्ती गर्छ उहाँहरूलाई डर लाग्छ। तर मलाई चाहिँ उहाँले बोलेको कुराहरू सुन्दा नि म आफू नै त्यति आक्रोशित हुन्छु भनेपछि राजा त कति कुल क्या। अब राजा पनि सचेर आइसके है, राजा नै ठिक भनेर भन्न खोजेको होइन, हामीलाई देश बचाउने राजा चाहियो। ज्ञानेन्द्र शाह मैले भनिहालेँ, राजा ज्ञानेन्द्र शाह चाहिएको होइन, देश बचाउने राजा, देशलाई जसले काम गर्छ त्यही राजा चाहियो हामीलाई।
होइन, अब त ज्ञानेन्द्र शाह नै चाहियो नि, देशको एउटा अभिभावक हुन्, उनकै पुस्ताहरू पृथ्वीनारायण शाहले बनाएको देश भन्ने कुरा छ नि त पछिल्लो समय।
एकदम एकदम होइन, पृथ्वीनारायण शाहले एकीकृत गरेको देश अहिले टुक्रा टुक्रा भइरहेछ। हेर्नुहोस्, प्रदेश र स्वदेश गरेर प्रदेशमा भएको मान्छेलाई पनि रोजीरोटी दिनु परिहाल्यो, तलब दिने आयो, त्यो पैसा सबै बाँडी चुने हामी रगत पसिना दुःख गरेर हामी राजस्व तिर्ने, त्यो पैसा उहाँहरू तलब खाने। त्यसैले गर्दा देश उन्नति र प्रगति सबैलाई पाल्नु परेको छ नि त, नेताहरू पाल्नु पर्यो हामीहरूकै पैसाबाट। अब अहिले त झन् विदेशबाट आउन पनि छोड्यो, अनि उहाँहरू सल बलाउन थाल्नुभयो, अब कहीँबाट आउने छैन।
तर अब ओली भन्दैछन्, प्रधानमन्त्री ओली ब्याक गियरमा जाने होइन अगाडि जाने हो भन्छन् नि।
हजुर हजुर, अगाडि गए त धेरै राम्रो हो। म त ओलीजीलाई अस्ति त धन्यवाद पनि दिएँ, उहाँले कुलमानको कुरालाई चाहिँ पछाडि हटेर कुलमानलाई नै अब पुनर्स्थापना गर्नुपर्छ भन्दा चाहिँ उहाँको त्यो कार्यलाई चाहिँ सेल्युट गरेँ, किनभने यस्तै राम्रो काम गर्ने हो भने ओलीजी राम्रो कामलाई त हामी पनि साथ दिन्छौँ, चाहे जोसुकै होस्।
त्यो त दबाब चाहेर होइन नि, झेल्न सक्नु भएन नि, अदालतले टोकिदियो, अदालतले रोकिदियो।
हो दबाब नेपाली जनता भन्दा ठुलो कोही रहेछ त? नेपाली जनता भने भगवान हो, उहाँहरूले पुज्न जान्नु भएन र आजसम्म यति भयो नि। यदि नेपाली जनतालाई पहिलेदेखि पुज्दै आउनु भए भए, नेपाली जनताको मनको कुरा बुझ्नु भए भए आज यो स्थिति आउनु थिएन र हामीलाई राजा भनेर हामी स्वागत गर्न पनि यसरी दौडिनु पर्ने थिएन। राजा त पचासौँचोटि लाखौँचोटि पोखरा टु काठमाडौँ गरिसकेका छन् नि। तर हजुर,
ओलीले अब जस्तो प्रधानमन्त्री ओलीले अदालत मान्लान्, स्वीकार्लान्?
कानुनभन्दा माथि कोही छ र जनताभन्दा ठुलो कोही छ? जनताले चाह्यो भने के हुँदैन, जे पनि हुन्छ जनताले चाह्यो भने। त्यही भएर जनतालाई पुज्न सिक्नुहोस्, जनताभन्दा ठुलो तपाईँहरू होइन। तपाईँको कार्यकर्ता दुई चारजना भए पनि मासु भात खाउन्जेल जिन्दाबाद जिन्दाबादको नारा लाउन, तर साथ जनतालाई नै दिन्छन्। यो कुरा चाहिँ बुझ्नु।
अदालतमाथि आरोप लगाइरहेछन् मेरो पद खाइदिन खोज्यो भनेर। अहिले के गल्ती गरेछन् यो भूमि विधेयकमा प्रधानमन्त्रीले?
अदालतले होइन, गल्ती नै नगरिकन डराउनु पर्दैन, गल्ती गरे मात्रै डराउने हो। त्यसैले गर्दा आफूले गल्ती नगरेपछि डराउनु पर्दैन। के लिएर आउनु भएको थियो त्यो भूमि विधेयकमा, त्यो अनुसार चित्त नबुझेर त्यसको लागि कुरा भएको हो, त्यसमा डराउनु पर्ने आवश्यक छैन। तपाईँले गल्ती नगरे भए तपाईँ डराउनै पर्दैन।
गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन? प्रधानमन्त्रीको त चर्को आलोचना छ, जहाँ गयो केपी चोर मुर्दाबाद देश छोड भन्ने, होलीमा गयो होलीमा होइन, होली खेल्न गयो त्यही विरोध छ, फुटबल हेर्न गयो त्यही विरोध छ, जे कार्यक्रममा जान्छ त्यही विरोध छ नि।
हो होइन, किनभने अहिले नेपालमा समृद्धि र फुटबल हेर्ने नै कुरा गर्नुभयो। फुटबल हेर्न जाँदा आफ्नै कार्यकर्ताले एउटा 17 वर्षको चिचिलो घिरौँलालाई कसरी पिट्नलाई उहाँको कार्यकर्ताहरू दौडादौड गर्नुभयो, पुलिस प्रशासन मुखदर्शन बनेर बस्यो। किन? देश सबै उहाँहरूको मात्रै हो, हामी नेपालीको होइन। हामीले लिएर आएको होइन लोकतन्त्र, हामीले लिएर होइन गणतन्त्र, हामीले बगाएको होइन रगतको खोला। उहाँहरूको छोराछोरी आएर आन्दोलनमा आएको हो। हामी नेपालीको छोराछोरी आन्दोलनमा बसेर गणतन्त्र लोकतन्त्र लिएर आएको हो। उहाँको छोराछोरी त लगेर विदेशमा सेटलमेन्ट गरिसक्नु भएको छ उहाँहरूको छोराछोरी मर्ने, हामी नेपालीका छोराछोरी, अनि हामीलाई नै थिचोमिचो गर्ने, हामीलाई नै पिट्ने, हामीलाई नै दादागिरी देखाउन पाइन्छ त?
होइन, झुट बोल्ने कसले सिकायो? यस्तो संस्कार त कहिल्यै थिएन, अहिले मात्रै आयो। हामी सुशासन र भ्रष्टाचारको विरुद्धमा काम गर्न अघि बढिसकिरहेका थियौँ भन्दैछन् प्रधानमन्त्री ओली। अहिले त्यही गरिरहेछन्, सुशासनको निम्ति भ्रष्टाचारको विरुद्धमा कदम चलाइरहेछ सरकारले।
होइन, यो सुशासनको निम्ति राम्रो गरे भए हामीले विकल्प खोजेर राजाको स्वागत गर्न एयरपोर्ट जानु पर्दैन थियो होला, विशाल जुलुस निकाल्नु पर्दैन थियो होला, मुर्दाबादको संज्ञा लाउनु पर्दैन थियो होला। I love you KP बा भन्ने ज्यान यहीँ छ आज। तर आज आएर I love you होइन, I hate you KP बा भन्ने ज्यान पनि आए। त्यसैले गर्दा नि राम्रो कामको मूल्याङ्कन त जनताले गर्दा रहेछन् भन्ने उहाँले I love you भन्दै थाहा थियो होला नि त। त्यस्तै राम्रो काम गरेर अब I love युकै दर्जा पाइन्थ्यो होला, मुर्दाबादको दर्जा पाइन्थ्यो त?
ए भनेपछि तपाईँले पनि केपी शर्मा ओलीलाई I love you KP बा भन्नुभयो प्रधानमन्त्रीलाई,
पहिला राम्रो काम गर्नुभएको थियो उहाँले, देशको लागि आवाज उठाउनु भएको थियो, देशमा केही गर्नुपर्छ भनेर लक्ष्य लिएर हिँड्नु भएको थियो। त्यो बेलामा I love you KP बा भनेको हो, गल्ती बोल्नु हुँदैन।
त्यो चाहिँ अहिले I hate you भन्न लाग्नु भयो नि?
अब देश उन्नति र प्रगति नभएपछि देश नै आज छ कि छैन भन्ने भइसकेपछि त विकल्प के त भनेपछि यही कुरा निस्क्यो। यही बोलेकै आधारमा लगेर कसैलाई लगेर थुनिन्छ, कसैलाई लगेर
कसैलाई होइन, तपाईँलाई पनि थुन्न सक्नुहुन्छ नि। अहिले म देख्नु भएन प्रचण्डको फोटो जलाउनेलाई हिजो दिनभरि थुनियो।
थुनेर के गर्नुहुन्छ, कति दिन थुन्नुहुन्छ? अनि ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रको फोटो जलाउनेलाई चाहिँ थुन्नु नपर्ने हो?
बाहरूको शासनमा कहाँ उनीहरूको छोरा नातिहरूलाई कारवाही हुन्छ त?
हो, त्यही भएर नेपाली जनता जागेका हुन् नि। नेपाली जनता उफ्रेको कारणै के हो भने उहाँहरूको तानाशाह शासन भयो, राजाको शासनभन्दा पनि उहाँहरूको झन् तानाशाह शासन भएर त विकल्प खोज्या हो नि। त्यसैले गर्दा नि बोलेकै आधारमा आशिका तामाङलाई बोलेकै आधारमा 18 दिन थुनेको होइन। र हाम्रो जुन मुर्दाबाद रिस उठेपछि हामी ज्ञानी चोर देश चोर भनेर नारा लगाउने हामी नै होइन, र केपी बा मुर्दाबाद, केपी ओली मुर्दाबाद भने आधारमा पिट्नुपर्छ त्यो बच्चालाई
तपाईँले पनि लाउनु भएको थियो 62-63 को आन्दोलनमा।
लाइएको थियो नि, किनभने विकल्प खोजिएको थियो। हाम्रो देशलाई उन्नति र प्रगतिमा लानुपर्छ है, निरङ्कुश शासनको अन्त्य गर्नुपर्छ भनेर हामीले पनि गरेको थियौँ।
तर योभन्दा त त्यतिखेरै गरेका रहेछन्, उद्योग कल कारखानादेखि बाटोघाटोदेखि हस्पिटलदेखि एउटा खेलकुद मैदान सबै ज्ञानेन्द्रले भन्दा पनि राजाकालमै बनेको रहेछ।
हेर्नुहोस् त,
एउटा प्रि प्लानिङ, एउटा भविष्य बनाउने एउटा प्रि प्लानिङ त तयार गरेको रहेछ नि राज संस्थाले।
त्यही एक्लोले गर्ने काम र यहाँ 2000 3000 का राजा छोटे राजाहरूले काममा कति अन्तर भयो भने अहिले अब हामीले मूल्याङ्कन गर्न थाल्यौँ। त्यही मूल्याङ्कनको बावजुद राजा चाहियो है, अब गार्जेन चाहियो है, यिनीहरूले लुट्नुसम्म लुटे, अब हामीले नेपाल अब पनि जोगाउन सकेन भने नेपाल रहँदैन है भन्ने सबलाई महसुस भयो। त्यही भएर राजा आऊ देश बनाऊ भन्ने नारा लाग्यो।
होइन, राजाले 240 वर्ष शासन भन्छन् होइन,
240
ताला चाबी त तपाईँको राणादेखि यिनीहरू 7 सालदेखि अहिलेसम्म यिनीहरूले गरिरह्यो होइन।
एकदम
17 सालदेखि 28 सालसम्म देश बनायो महेन्द्रले, त्यहाँभन्दा राजाले काम गर्न पाएको छैन भनेपछि किन हिलो छेप्दैछन् यिनीहरूले?
हजुर छैन होइन। अब क्रेडिट त आफू लिनु पर्यो, राजाले नराम्रो र बदनाम गर्यो भने त पो आफ्नो क्रेडिट लिन पाइन्छ त
जम्मा ज्ञानेन्द्र शाह दुई वर्ष जति राजा भयो ज्ञानेन्द्र शाह।
होइन। आफूले क्रेडिट लिनु पर्यो, आफूले गर्न सकेका छैन अनि विरोध जनाएपछि त आफू स्याम्पाती पाउँछु। अब नेपाली जनतालाई झुक्क्याउने कोसिस नगर्नुहोस्, नेपाली जनता झुक्किनेवाला छैनन्, पहिलाका नेपाली जनता होइनन्, अब हरेक बुझ्ने भइसकेका छन्। यहाँ मात्र होइन, विदेशबाट पनि नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीले वाच गरिरहेछन्, अब नेपाल चाहिँ बचाउनु पर्छ है भनेर सबै लागि परिरहनु भएको छ।
होइन
त्यसैले गर्दा अब नेपाल बचाउनेतिर लागौँ, हामी जाग्नुपर्छ, किनभने हामी युवा जागेन भने कोही पनि जाग्नेवाला छैन। अहिले हेर्नुहोस्, हरेकको घरमा जानुहोस्, बाउआमा बाहेक कोही छैन। मेरै घरमा हेर्नुहोस्, म र मेरो श्रीमान बाहेक कोही छैन। मेरो छोरा विदेश, छोरी विदेश, अब लास्टमा आएर यो बुढाबुढी मात्रै हुने भए। सबैको घरमा यही भइसक्यो। यहाँ बसेर रोजगार छैन, स्वास्थ्यको लागि उपचार गर्नलाई पैसा भ्याउँदैन, विदेशको गुलाम हुन जानु परेछ। यहीँ स्वरोजगार हुने भए हामी छोराछोरी आफ्नो मुटुको टुक्रा झिकेर के अरे एयरपोर्टमा गएर आँसुको बलिन्द्र धारा झारेर आउँथ्यौँ होला त। त्यसैले गर्दा अब हामीले विकल्प खोजेको मात्रै हो,
होइन, तर विकल्प खोजियो भन्दै गर्दा यिनीहरूले विरोध गरिरहेछन्। राजाको स्वागतको निम्ति आएका मान्छेहरू इन्डियाले पैसा दिएर ल्याएको भन्नसम्म भ्याइसके।
होइन। विरोध हेर्नुहोस् होइन, राम्रो कामको राम्रो काम यो सबै गलत हो।
तपाईँ पनि जानुभयो होला, पैसा खाएर जानुभयो राजाको स्वागतको निम्ति।
बोल्नलाई मैले अघि नै भने, बोल्नलाई पैसा लाग्दैन, मायाले गएको हो र देश बचाउनु पर्छ भन्ने अभियानले गएको हो। पैसा राजाले 1 रुपियाँ कसैलाई बाँड्या नि छैनन्, कसैलाई 2500 दिएर पेट्रोल हालेको थियो भनेर अफवाह फैलायो, किनभने नेपाली जनमानसमा भ्रामक समाचार सम्प्रेषण गरेर आफूले स्याम्पाती लिनु खोज्या हो। यो सबै गलत हो।
उनीहरूले जसरी पेट्रोल हालिदिएर रक्सी मासु किनिदिएर कार्यकर्ता ओसार प्रसार गर्थे, त्यही सम्झिए।
आफूले नगरी जानिँदै जाने सम्झे अनि आफूले त्यो गरिरहे, राजाले पनि त्यही गर्यो होला नि, यत्रो मान्छे नत्र आउँथे र भन्ने उहाँहरूलाई परे। देशको मायाले आउनुभयो थिएनन्, एकदम नै थिएन,
राजाले त आह्वानै गरेका थिएनन् नि, घोषणा गरेको थियो र जनता आओ म एयरपोर्ट आउँछु भनेको थियो।
एकदम नै थिएन। हामीले त अब गार्जेन चाहियो है भनेर स्वागत गर्नु गएको, त्यही पनि हामीले राजा चाहियो राजा आऊ गद्दीमा बस भनेकै होइन, उहाँलाई स्वागत गर्नु गएको। त्यही पनि नेताहरू डराए, किनभने गल्ती गर्ने मान्छे त डराउँछ नि, गल्ती नै नगरेपछि हजुर
जस्तो एउटा बखेडा के झिके भने जसले माओको फोटो होइन, लेनिनको फोटो, मार्क्सको फोटो जुन सिरानमुनि राख्छन्, बिहान बिहान पूजा गर्छन्, अगरबत्ती बाल्छन्, तिनीहरूले के विरोध गरिरहेछन् भने त्यो कसले आदित्यनाथको एउटा फोटो ल्याएछ त्यसको विरोध गरिरहेछन्। सुहाउँछ त्यो विदेशी पुज्नेहरू कम्युनिस्टहरूले विरोध गर्न मिल्छ?
होइन, एकदम नै गलत हो। उहाँहरूले कसको निर्देशनमा हिँडिरहनु भएको छ? पहिला आफ्नो आँखको भैँसी हेर्नुहोस् अनि अर्कालाई जुम्रा केलाउनुहोस्। आदित्यनाथ एउटा हिन्दू संस्कारमा बस्या भएर हाम्रो राजा हिन्दू धर्मलाई उ गर्ने भएर त्यही भएर एउटा योगीको फोटो लिएर आएका हुन् उहाँहरूले, एउटा व्यक्तिले।
त्यही पनि एउटा व्यक्तिले ल्यायो होला, औपचारिक एउटा व्यक्तिले ल्यायो भने औपचारिक रूपमा त घोषणा होइन।
त्यही पनि होइन, त्यो व्यक्ति पनि फेरि राजाको सपोर्टको लागि आएको कि यही पार्टीका मान्छेहरूले पठाएको, विरोधको स्वरूप पठाएको, त्यो पनि थाहा छैन नि त। त्यसैले गर्दा एक दुईवटा अपवादको रूपमा जे पनि एउटाले जाँड खाएर के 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 भनेको थिएन, यो यस्ता एक दुईवटा आउँछन्, गल्ती एक दुईवटा हुन्छ,
हजारवटा सधैँ आलुको बोरामा एउटा आलु कुहेको स्वतः कुहिन्छ।
एक दुईवटा आलु कुहिन्छ, कुहिएको आलुलाई झिक्ने फालिदिने हो, अरू आलु पकाएर खाने हो।
भागेर इन्डिया पुग्यो अरे नि त ती व्यक्ति।
भाग्न अब डर भयो नि त, डर भएपछि त भाग्नै पर्यो।
प्लानिङमै आएका थिए कि कतै होइन।
मैले अघि नै भने नि,
तपाईँलाई के लाग्छ आत्मादेखि भनिदिनुहोस्, नेपालमा राज संस्था फिर्किन्छ, सम्भव छ?
नेपाली जनताले चाह्यो भने के सम्भव छैन। नेपाली जनताभन्दा ठुलो केही छैनन्। नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ, आजको भोलि नै परिवर्तन हुन बेर लाग्दैन। जनताभन्दा ठुलो कोही छैन। त्यसैले गर्दा म नेताजीहरूलाई नि भन्छु, सम्हालिनुहोस्, अझ टाइम छ।
तर नेपालको राजनीतिक एउटा भौगोलिक हस्तक्षेप छ होइन, उत्तर र दक्षिणदेखि अमेरिकादेखि पश्चिमाहरूको पनि हस्तक्षेप भन्दै गर्दाखेरि नेपाली जनताले मात्रै चाहेर नेपालको राजनीति फेरबदल हुँदैन भन्छन् नि।
हस्तक्षेप, हामी हस्तक्षेप हस्तक्षेप भन्छौँ, हामी आफूमा आफू निर्भर बन्न कोसिस गरौँ न। सधैँ कटोरै थाप्न हामी किन हिँड्छौँ त? हामी माग्ने भएर त हेप्या नि।
त्यो पनि सुनको कचौरामा भिख माग्छौँ होइन नेपालीहरू।
हामी आफूले आफू नै, अनि हामी आफूले आफै श्रमजीवी गरेर हेर्नुहोस् त, पहिला जुट मिल हुँदा हामी आयात निर्यात गर्थ्यौँ हाम्रा सामानहरू, हामी गलैँचा निर्यात गर्थ्यौँ, पस्मिना निर्यात गर्थ्यौँ, खोला नालाबाट बिजुली उ गरेर गर्थ्यौँ। अब अहिले आएर केही पनि छैन, सबै अर्काको देशमा आत्मनिर्भर भएपछि यी माग्ने हुन्, यी माग्नेलाई जे गरे नि हुन्छ भनेर उहाँले ठेक्या अनि भन्छ पुवाल बन्दैन भनेपछि अनि हाम्रो देशमा उद्योग कारखाना नभएपछि अनि अर्काको देशमा आश्रय लिन परेर अर्काको देशले हेप्याउँ।
चाउचाउ बन्छ खोल बन्दैन, सियो बन्छ पुवाल बन्दैन, विडम्बना छ।
हामी आफैमा आफै निर्भर गर्नु, कृषि क्रान्ति गरौँ न। हाम्रो त कृषि योग्य जमिन यतिका छ, हेर्नुहोस् जडीबुटीको खानी देश हाम्रो, हरेक औषधि उपचारमा हाम्रो जडीबुटी काम लाग्छ, त्यसको उ गरौँ, संरक्षण गरौँ। खोला नाला छ हेर्नुहोस्, हामी बिजुली प्रशस्त रूपमा बेच्न सक्छौँ, त्यसको गरौँ। त्यस्ता काम छैन। यौन धन्दाको विषयलाई लिएर आएर नेताजीहरू सांसद भवनमा उफ्रिन्छ, कस्तो लाजको पसारो, हेर्नुहोस् त लाजको पसारो।
कस्तो नाङ्गो नाच हेर्नुहोस् त, ज्ञानेन्द्र शाहीलाई हिजो कस्तो हप्काएका रघुजी पन्तले,
अनि त्यो त हप्काउनलाई त उहाँको
तिमी पो दिइरहेको थियो त। हैसियत त एउटै हो नि। अझ ज्ञानेन्द्र शाही त प्रत्यक्ष रूपमा बहुमत भोट लिएर आएको हो नि जुम्लाबाट, दया मायाले आएका हुन् र।
जितेर आउनुभयो, उहाँ त समानुपातिकमा दया मायाले आउनुभएको। सबभन्दा पहिला बोल्नलाई उहाँले ट्युसन लिनुपर्छ, ट्युसन लिएर बोल्न आउनुहोस्। सांसद भवन भने भैँसी चराउने ठाउँ होइन, हामीले जिताएर तपाईँहरूलाई काम गर्न पठाएको हो। तपाईँहरू कोही गएर घ्वार घ्वार उ गर्ने निदाउने, कोही आएर उता र उता चोचो मोचो जोड्ने, त्यहाँ त्यो गर्ने ठाउँ होइन। हामीले त हाम्रो नियम कानुन हामीहरूलाई समस्या परेका कुरा बोल्नलाई र भन्न सम्बोधन गर्न पठाएको ठाउँ हो, तर तपाईँहरूको त्यहाँ झगडा गर्ने ठाउँ होइन।
ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन् नि त अहिले, जस्तो मैले हा हो गरेर जितेर आएको होइन, बहुमतले जितेर आयो, तिमीले चाहिँ ओलीको पछाडि लागेर कालोलाई सेतो भन् भन्दा त्यही भनेर आएका हो, त्यो उसमा पाका हो, टिको लाएर पाका हो भन्ने आरोप लगायो हो। त्यसो भए
त्यो त होइन, आरोप लाउनु त पाइयो नि। एउटाले आफूले अरूलाई एउटा औँला उठाएपछि नि चारवटा औँलाले आफूतिर उठाउँछ भन्ने कुरा उहाँले बिर्सिनु भएछ। त्यसैले गर्दा आरोप र प्रत्यारोप त लगाउन पाइन्छ जसलाई पनि, किनभने लोकतन्त्र भन्ने छ।
तर ज्ञानेन्द्र शाहीले जे बोलेको त्यो त सही यथार्थ हो नि।
सही बोलेको उहाँले त जितेर आउनुभयो, हरेक नेपालीको जनमानसमा गएर भित्री मनबाट उहाँले भोट पाएर आउनुभएको, कसैको दया मायामा टिका लाएर ससुरालीमा दक्षिणा दिए जस्तो पैसाबाट आउनुभयो होइन नि त। त्यसैले गर्दा नि को मान्छे कस्तो भन्ने कुरा मूल्याङ्कन गरेर बोल्न सिक्नुपर्छ।
अन्तिममा राजा ज्ञानेन्द्रलाई तपाईँको के म्यासेज छ?
म त राजालाई के भन्छु भने आत्तिने होइन र यतिका जनसागर मेरो साथमा छ भनेर पात्तिनु पनि नपात्तिनु होला, किनभने एकचोटि तपाईँलाई नेपाली जनताले झिकेर सडकमा ल्याइसकेका छन्, फेरि ल्याउन नसकिन्छ भने उहाँ सचिसक्नु भएको छ। अब तपाईँले देश र जनताको लागि गर्नुभयो भने हरेक नेपालीले साथ दिनेछन्। त्यसैले गर्दा अब अगाडि बढ्नु पर्यो, देश समाउनु पर्यो।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।